नेकपा माओवादी केन्द्रको तर्फबाट म क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित जनसमुदायहरू, अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, साँच्चै यो एमसीसी भन्ने संस्था यो नेपाली जनताको हितमा छैन। किन नेपाली जनताको हितमा छैन त भन्दा यो एमसीसी भन्ने जब आउँछ त्यसपछि आइसकेपछि यसले नेपालका स्रोत र साधनहरूलाई यसले निरन्तर खाइरहन्छ, यो जान जान्दैन। यसले 5 वर्षको लागि त भनिएको छ, तर 5 वर्षपछि यो फर्कने भन्ने छैन। पहिले अघि नै हाम्रो लोकनारायण सरले भनिसक्नुभयो, खै इराकबाट गएको, खै लिबियाबाट गएको, यो जाँदैन। यो एमसीसी को यो एउटा एमसीसी एउटा संस्था एउटा कोभिड-19बाट जो अहिले आक्रान्त छ, अहिले नेपाली जनताहरू त्रसित भइरहेका छन्। यस्तो अवस्थामा पनि भ्रष्टाचारमा लिप्त हुने सरकार अनि त्यसका आसेपासेहरू, त्यसका जुठेहरूले जुन ढङ्गको हरकतहरू अब देखाइरहेका छन्, यो असाध्यै नेपाली जनताका निम्ति यो निन्दनीय छ। यो असाध्यै नेपाली जनताको निम्ति यो निन्दनीय रहेको हुनाले गर्दाखेरिमा अब यो सरकारको विकल्प अब नेपाली जनताले खोजिसकेको छ। अब यो सरकारको विकल्प छैन। अब किनभने तपाईँहरूले देखिसक्यो केपी ओलीको भाषण पहिला पनि हामीले महाकाली सन्धि गरिरहँदाखेरिमा उहाँले के भन्नुहुन्थ्यो भने अब नेपाली जनताहरू त्यही पानी बेचेर सुती सुती हामीले खान पाइन्छ भनेर भन्नुभएको थियो। अहिले भारतले के दिए तपाईँ हामीले देखिरहेका छौँ। अहिले लिपुलेख जो अहिले जुन विवादहरू भइरहेका छन्, यो केपी ओलीकै पालामा जुन ढङ्गले सुम्पियो, त्यस कारणले गर्दाखेरिमा अब यो परिस्थितिहरू सिर्जना भइरहेका छन्। यस्तो अब अहिले जो अहिले एमसीसी फेरि पनि एमसिसीबाट उनले अर्को एउटा राष्ट्रघात गर्न खोजिरहेका छन्। नेपाली जनताले अब यसलाई कृमार्थ यसलाई दिनुहुन्न, खबरदार गर्नुपर्छ। यदि हामीले यो जुन ढङ्गको अहिले अब एउटा कोरोनाको जुन यो महामारीको बिचमा पनि आज नेपाली जनताहरू एउटा उत्साहका साथ जुन ढङ्गको उपस्थित हुने क्रम जारी छ, अब यस्तै यदि एमसीसी फिर्ता नगरिकन पास गर्यो भने अब यो आन्दोलनबाट अब यो केपी ओलीलाई बढाउने छ, अब यो आन्दोलनबाट केपी ओलीलाई अब यहाँबाट लखट्ने छ। त्यसो भएको हुनाले केपी ओली जो नेकपाभित्र रहेका जो इमान्दार जो साथीहरूलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, तपाईँहरू राष्ट्रको हितमा उभिनुहोस्। तपाईँहरू राष्ट्रको हितमा उभिनुभयो भने इतिहासले तपाईँहरूलाई, नेपाली जनताले तपाईँहरूलाई सम्झनेछ। यदि होइन भने उही सँगसँगै तपाईँहरू पनि सती जाने हो भने नेपाली जनताले तपाईँहरूलाई छोड्नेवाला छैन। त्यसो भएको हुनाले गर्दाखेरिमा अब यो हाम्रो जुन चाहिँ अब यो आन्दोलन छ, यो 10 दलीय आन्दोलन, यो 10 दलीय आन्दोलनले क्रमशः अगाडि हामी बढाउँदै लाने नै छ। यति भन्दै फेरि पनि म यो एमसीसी खारेजीको लागि जोरदार माग गर्दै म बिदा हुन्छु। धन्यवाद।
अब